Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले एउटा स्पेशल एपिसोड लिएर आएको छु। यो पितृदोषसँग सम्बन्धित छ। पितृदोष भनेको के हो र जन्मकुण्डलीमा कसरी पितृदोष हुन्छ र घर परिवारभित्र पितृदोष छ भने त्यो कसरी थाहा हुन्छ भन्ने मुख्य टपिक्समा रहेर मैले कुराकानी गर्छु। सबभन्दा पहिले एउटा कुरा बुझ्नुपर्ने हुन्छ, हर मानवले कर्मको फल बेहोर्नुपर्ने हुन्छ। अथवा यो जन्ममा तपाईले कुनै अपराध गर्नुभयो अथवा पूर्व जन्ममा तपाईले अपराध गर्नुभएको थियो अथवा यो मानव जुनीमा अथवा त्योभन्दा अगाडिको जुनीमा जति पनि तपाईले अपराधहरू गर्नुभयो यो जन्ममा भोग्नै पर्ने हुन्छ। यो कर्मको फल हो र यसलाई पितृदोष भन्छ। व्यक्ति जस्तोसुकै परिस्थितिमा होस् र आफू कठिन परिस्थितिमा होस् र कुनै न कुनै किसिमको सानो र ठुलो अपराध गरोस्, त्यो अपराधको फल यही जीवनमा भोग्नुपर्ने कारणले गर्दा यसलाई कर्मको दोष या पितृदोष पनि भनिन्छ। यो सँगसँगै प्रारब्धको कर्महरू धेरै कुराहरू जोडिन्छन् र आफ्नो माता पिताले गरेको अपराधहरू अथवा उहाँहरूसँग मिलेर गरिएको अपराधहरू अथवा आफ्नो पिताले, आफ्नो बुवाले, आफ्नो हजुरबुवाले, आफ्नो त्योभन्दा माथिको पुस्ताहरूले गरेको अपराधहरू पनि तपाईँ त्यसको भागीदार हुनुपर्ने हुन्छ। त्यसलाई भन्छ पितृदोष। र यो कलियुगमा धेरै किसिमबाट पितृदोषहरू हुने हुन्छ। मुख्य गरेर चाहिँ शनि, सूर्य र राहुको महत्त्वपूर्ण भूमिका रहने हुन्छ। यो सँगसँगै केतुको पनि उत्तिकै भूमिका रहने हुन्छ। तर यसमा चाहिँ विशेष गरेर तपाईँ यो कलियुगमा यो जन्ममा जिउँदै हुनुहुन्छ भने सबभन्दा ठुलो पितृदोष चाहिँ राहु र शनिको हुन्छ, यो सँगै सूर्यको पनि हुन्छ। र किन शनिको पितृदोष ठुलो हुन्छ भन्दा शनि चाहिँ विशेष गरेर घरपालुवा जनावरसँग सम्बन्धित हुन्छ। तपाईले घरमा जनावर पाल्नु भएको छ, कुकुर पाल्नु भएको छ, कुनै सडकमा लगेर छोडिदिनुहुन्छ, त्यो कुकुर चाहिँ भोकभोकै रुन थाल्ने अवस्था हुन्छ अथवा त्यो कुकुरले यति धेरै दुःख पाउँछ, त्यसले तपाईलाई सातौं पुस्ता चाहिँ जिरो हुने गरी अथवा सातौं पुस्तामा कुनै पनि किसिमको उपलब्धि नहुने गरी, सातौं पुस्तामा सन्तानको प्रगति नहुने गरी र तपाईको पुस्ता टुङ्गिने गरी श्राप्ने हुन्छ। यसैले त्यो श्रापित दोष हुन्छ, त्यो शनिद्वारा निर्माण हुने हुन्छ। यो विशेष गरेर कलियुगमा शनिको श्रापित दोष, तीमाथि कुकुरको श्रापित दोष, कुकुर चाहिँ राहुको कारक पनि मानिन्छ र शनि र राहुको विशेष गरेर पितृदोष सबैभन्दा कारक हुन्छ। यो सँगै सूर्यको पनि भूमिका उत्तिकै रहन्छ। सूर्य आफ्नो बुवासँग सम्बन्ध राख्ने अथवा पितृहरूसँग सम्बन्ध राख्ने ग्रह हुन्छ। र तपाईले कुनै पनि समयमा कुकुरलाई बाहिर छाडा छोड्नु भएको छ, यही जीवनमा छाडा छोड्नु भएको छ, तपाईँ त्यतिखेर 35 वर्षको हुनुहुन्थ्यो भने तपाईँ 10 वर्ष पर्खेर हेर्नुहोस्, तपाईँको सन्तानको जीवन, करियर जीवन, आर्थिक जीवन, सामाजिक जीवन, यो हरेक कुरामा तपाईँको जीवनमा चाहिँ समस्याहरू आउन थाल्ने र तपाईँको चाहिँ जीवन टुङ्गिन सक्ने वा ठुल्ठुलो समस्याहरूमा फस्न सक्ने, जेल चलान हुन सक्ने कारणवश हरेक कुराहरूले तपाईँलाई नराम्रोसँगले गाँच्ने, तपाईँ सत्तामा हुनुहुन्छ भने सत्ताच्युत हुन सक्ने, तपाईँ जस्तो सुकै ठुलो ठाउँमा रहनुहोस्, तपाईँ एकपटक चाहिँ विशेष गरेर खुट्टाले हिँड्नुपर्ने वा भुइँमा आइपुग्नुपर्ने अवस्था चाहिँ पितृदोषले गराउने हुन्छ। र घरमा पितृदोष छ भने कुनै अबर्सनहरू हुने, दाजुभाइमा झगडाहरू हुने, विवाह बन्धनमा बाँधिनलाई ढिला हुन सक्ने, देश विदेशको यात्रामा समस्या आउन सक्ने, विदेश गए पनि फर्केर आउनुपर्ने, आफ्नो पितृहरूले बोलाएर तपाईँ कुनै अवर्ष भूमिमा दुःख गर्नको लागि अनुरोध गर्ने हुन्छ। यो पितृदोष अत्यन्त घातक हुन्छ। त्यसैले पितृदोषको लागि चाहिँ विशेष गरेर जति सकिन्छ अपराध नगर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अथवा कुकुरलाई बाटोमा नछोड्नुहोस्, बिरालोलाई बाटोमा नछोड्नुहोस्, गाई वस्तु जनावर छ उसलाई नकुट्नुहोस्, विशेष गरेर अथवा कुनै पनि जनावरको शिकार नगर्नुहोस्, तपाईँको पितृदोष कम हुन सक्ने भन्ने हुन्छ। तपाईँ जब जति लुकेर अपराध गर्नुहुन्छ त्यति नै ठुलो पितृदोष हुन्छ। तपाईँको बुबा हुनुहुन्थ्यो, सरकारी क्षेत्रमा हुनुहुन्थ्यो, भ्रष्टाचारको चरम बिन्दुमा हुनुहुन्थ्यो भने बुझ्नुहोस् तपाईँको जीवन डामाडोल हुनेछ अथवा तपाईँको सन्तानहरूको जीवनमा ठुलो समस्या आउन सक्ने भन्ने कुरा चाहिँ यो पितृदोषले जनाउँछ। पितृदोषले व्यक्तिलाई महाशून्यमा पुर्याउन सक्ने र मानवीय हिसाबमा चाहिँ ठुलो सङ्घर्षको घेराबन्दीमा राख्न सक्ने अथवा कुनै पनि लुकेर गरेको सानै अपराध पनि विशेष गरेर पितृदोषको हिसाबमा एकदमै ठुलो कारक बन्ने हुनाले कुनै पनि लुकेर अपराध नगरेको अवस्थामा अथवा आफूले जे गरिएको छ त्यसलाई समाजको अगाडि स्पष्ट भन्दा पितृदोषहरू कम हुने वा पितृदोष नलाग्ने भन्ने कुरा हुन्छ। जन्मकुण्डलीमा कसरी बन्छ त पितृदोष, मैले यसको कुरा खास तपाईहरुलाई बुझाउन खोजेको हो। र जन्मकुण्डलीमा पितृदोष कसरी हुन्छ भन्दा सबभन्दा पहिले चाहिँ मुख्य कारक तीनवटा ग्रहहरू हुन्छ, सूर्य, राहु र शनि। सूर्य आफ्नो बाजे बराजुले गरेको गल्तीहरूसँग जोडिन्छ।
राहु चाहिँ प्रारब्धसँग जोडिन्छ, पूर्वजन्मको कर्मसँग जोडिन्छ। तपाईले गरेको सयौं वर्ष अगाडिको हो चाहिँ प्रारब्धको जन्मको पापहरू चाहिँ यो समयमा दिने हुन्छ। यो सँगसँगै चाहिँ शनि विशेष गरेर लेबरहरूसँग जोडिन्छ। फ्याक्ट्रीमा लेबरहरू काम गर्ने हुन्छ, उहाँहरूलाई बेलामा स्यालेरी दिएको हुँदैन, उहाँहरूको जीवनसँग चाहिँ विशेष गरेर खेलबाड गरेको हुन्छ। कुकुर बाटोमा लगेर छोडेको हुन्छ, बिरालालाई चाहिँ विशेष गरेर विष खुवाएर मारेको अवस्था हुन्छ, घरमा जन्तु पालेर विष खुवाएर मार्ने अवस्था हुन्छ। यो कलियुगमा धेरै हुन्छ। त्यसैले यो शनि पनि पितृदोषको कारक बन्छ। र कुन हाउसमा बस्यो भने चाहिँ पितृदोष बढी हुन्छ भन्ने पनि हुन्छ। जन्मकुण्डलीको दोस्रो घरमा चाहिँ सूर्य, राहु र शनिको कन्जङ्सन छ अथवा राहु र शनि बसेको अवस्था छ अथवा चाहिँ शनि र सूर्य, राहु र सूर्य बसेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ तपाईँको पितृदोष हुने हुन्छ। चतुर्थ स्थानमा चाहिँ तपाईँको राहु, सूर्य र शनि बसेको अवस्था छ। यो अत्यन्त भयानक पितृदोष हुन सक्ने हुन्छ। घर परिवारसँगको बेमेल, सङ्घर्ष, झगडा हरेक कुराहरू निम्त्याउन सक्ने हुन्छ। यो सँगसँगै पञ्चम स्थानमा सूर्य, राहु र शनिको अवस्था छ। सन्तानसँग जोडिएर अथवा सन्तानको लागि समस्याहरू दिन सक्ने, प्रारब्धको कर्महरूले तपाईँलाई थिच्न सक्ने, तपाईँको निसन्तान हुन सक्ने र जीवनमा ठुलो दुःखमा पर्न सक्ने भन्ने कुरा चाहिँ पितृदोषले दिने हुन्छ। यो सँगसँगै सप्तम स्थानमा सूर्य, राहु र शनिको अवस्था छ। आफ्नो लाइफ पार्टनरहरूसँगको समस्याहरू हुन सक्ने अथवा व्यापार व्यवसायमा घाटा हुन सक्ने, जस्तो सुकै ठुलो परिश्रम गरे पनि तपाईँको जीवन कदापि माथि नउठ्ने भन्ने हुन्छ। यो सँगसँगै चाहिँ भाग्य स्थानमा सूर्य, राहु र शनिको सम्बन्ध छ। तीनवटा ग्रहहरू भाग्य स्थानमा बसेका छ, राहु र शनि छ अथवा चाहिँ सूर्य बसेको अवस्था छ, यो पनि पितृदोष हुन्छ। यो सँगै दशम स्थानमा चाहिँ राहु, सूर्य र शनिको अवस्था छ। तपाईँ जीवनमा जत्रो सुकै ठुलो परिश्रम गर्नुहोस्, दुःख गर्नुहोस्, बारम्बार सङ्घर्ष गर्नुहोस्, पितृदोषको कारणले गर्दा तपाईँ जीवनमा कहिल्यै पनि सफल नहुने भन्ने कुरा देखिन्छ। यो सँगसँगै चाहिँ पहिलो घरमा सूर्य, राहु र शनिको सम्बन्ध छ भने पनि पितृदोष हुन्छ। तपाईँको जीवनमा ठुल्ठुलो समस्या र चुनौतीहरू आउन सक्ने हुन्छ। र पितृदोषका धेरै अवगुणहरू हुन्छन्। पितृदोष कदापि राम्रो हुँदैन र मानवीय जीवनमा सफलताको लागि पितृदोष जन्मकुण्डलीमा पर्यो भने जीवनमा समस्याहरू आउन सक्ने हुन्छ। तपाईले पितृदोष हुँदैन या जन्मकुण्डलीमा यस्तो हुँदै हुँदैन भन्नुहुन्छ भने ठिक छ, तपाईको लागि यो भिडियो नहेर्दा पनि हुन्छ। तर तपाईलाई केही लाग्छ, आध्यात्मिकतामा तपाईलाई भावना छ, पूजापाठ गर्नुहुन्छ, हिन्दू हो र तपाईको चाहिँ विशेष गरेर तपाईको पूर्वकर्महरू छ अथवा संस्कारहरू छ भने तपाईको पितृदोष हुन सक्छ र पितृदोषका उपायहरू पनि हुन्छन्। उपाय सँगसँगै चाहिँ आफ्नो लाइफलाई अगाडि बढाउन सक्नुहुनेछ। र तपाईको जन्मकुण्डलीमा पितृदोष छ अथवा प्रारब्धको कर्म छ, बाटामा कुकुर छोड्नु भएको छ हजुरबाबु बुवाहरूले, यस्तो अवस्थामा तपाईको बाहिर हुनुहुन्छ, आफ्नो देशमा हुनुहुन्छ, सङ्घर्ष छ, तपाईले पनि खास राम्रो कामहरू जीवनमा गर्न सक्नु भएको छैन भने तपाईको जीवनमा प्रगतिको चान्सेस शून्य हुन सक्ने सम्भावना चाहिँ पितृदोषले हुन्छ। यो पितृदोष विशेष गरेर धेरै किसिमले हुन्छ र लामो समय जीवनको चाहिँ पितृदोषले लिन सक्ने सम्भावनाहरू हुन्छ। यसैले पितृदोषको लागि विशेष गरेर आफूले आफूलाई सुधार गरौँ, जनावरहरूको माया गरौँ र आफ्नो जीवनमा सकारात्मक कर्महरू गर्दै अगाडि बढौँ। पितृदोषले कहिले पनि पितृदोष नदिने र पितृहरूले चाहिँ तपाईँलाई आशीर्वाद दिने भन्ने हुन्छ। जति पितृको आशीर्वाद पाइन्छ जीवनमा त्यति नै सफल हुन सक्ने भन्ने सम्भावनाहरू रहन्छ। कर्मको दोष कहिले पनि मेटिँदैन। कर्मको दोष नमेटिने कारणले गर्दा तपाईँले आफ्नो कर्मलाई सही तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो नाति, आफ्नो सन्तानको लागि पनि तपाईँले सही कर्म गर्नुभयो भने जीवन सफल हुन्छ भन्ने चाहिँ ज्योतिषमा देखिन्छ। यस्तै जानकारीमूलक भिडियोहरू लिएर हामीहरू आउनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.